नमस्कार साथीहरू, तपाईको मनको साथी अनि मेरो मनको साथी युट्युब च्यानल मनका कुरामा तपाईहरू सबैलाई स्वागत छ। आज मैले मनका कुरामा एउटा प्रेरणादायी ज्ञानमूलक कथा दोषी को राजा कि सुगा लिएर उपस्थित भएको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने रमाइला कथाहरू सुन्नका लागि मनका कुरा युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र कथाहरू पुरै सुनेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कथाको दैलो उगार्ने अनुमति चाहन्छु। एकाए देशमा एकजना कुशल राजा थिए। उनको देशमा कुनै पनि मानिसहरू न्याय नपाएर मर्नु परेको थिएन, कसैलाई भोकै पनि मर्नु परेको थिएन। समय बित्दै गयो, राजा पनि बुढो हुँदै गए। अब राजाले एकजना कुशल उत्तराधिकारी छान्नु पर्ने भयो। उनका तीन भाइ छोराहरू थिए। तीनजना भाइमध्ये कुन छोराले राम्रोसँग देश चलाउन सक्छ भनेर उनलाई छोराहरूको परीक्षा लिन मन लाग्यो। एक दिन उनले तिनै भाइ छोराहरूलाई सँगै बोलाए अनि भने, ल छोराहरू, आज म तिमीहरूलाई एउटा प्रश्न गर्छु। ल जेठो छोरो भन त, मानौ कि तिमी एउटा कुनै ठुलो देशको राजा हो। न्यायालयले फैसला गर्न नसकेर एउटा हत्यारालाई तिम्रो अगाडि ल्यायो। अब तिमी उक्त हत्यारालाई कस्तो सजाय दिन्छौ? प्रश्न सकिन नपाउँदै जेठोले भन्यो, पिताजी, त्यस्तो हत्या गर्ने हत्यारालाई म ठाउँको ठाउँ मारिदिन्छु। त्यस्ता हत्यारा देशमा बाँच्नु भनेको फेरि अर्को हत्या निम्ताउनु हो। राजाले मुन्टो हल्लाउँदै फेरि माइलो छोरालाई बोलाए अनि उही प्रश्न गरे। माइलो छोराले भन्यो, पिताजी, कसैलाई पनि सुरुमै मृत्युदण्ड सुहाउँदैन, त्यसैले म त्यस्तो व्यक्तिलाई जन्मकैद राखिदिन्छु। फेरि राजाले मुन्टो हल्लाउँदै कान्छो छोरालाई बोलाएर उही प्रश्न गरे। कान्छो छोराले भन्यो, पिताश्री, आज्ञा भए म हजुरलाई एउटा कुरा भन्न चाहन्छु। राजाले हुन्छ भने। कान्छो छोराले भन्न थाले, कुनै एउटा ठाउँमा ठुलो राज्य रहेछ। त्यहाँका राजाले एउटा सुगा पालेका थिए। सुगाले राजालाई छोड्न सक्दैन थियो भने राजाले पनि सुगालाई एकछिन पनि छोड्न सक्दैन थियो। राजा र सुगाको गहिरो माया बसेको थियो। त्यति धेरै माया यो संसारमा कोही कसैसँग पनि गर्न सक्दैन थियो। समय बित्दै गयो। सुगा घर नगएको पनि धेरै वर्ष भएको थियो। सुगालाई एकपटक घर जान मन लागेछ। उसले विनम्र हुँदै राजाको सामु गएर भनेछ, महाराज, आज मलाई अति नै मम्मीको याद आइरहेको छ। आज्ञा भए म मम्मीलाई भेट्न जाने थिएँ। राजाले भन्यो, सुगा, तिमीलाई थाहा छ त म तिमी बिना बाँच्न सक्दिनँ। तिमी गयो भने उतै रमाउला र घरको रमझमले मलाई बिर्सने होला। सुगाले भन्यो, महाराज, म पनि त हजुर बिना कहाँ बाँच्न सक्छु र? तर घरमा एउटी बुढी आमा थिइन्, थाहा छैन आजसम्म उनी मरिसकिन् या जिउँदैछिन्। एकपटक हेरेर मात्रै आउँछु। राजाले भन्यो, सुगा, म तिमीलाई नजाऊ भन्न पनि सक्दिनँ र जाऊ भनेर भन्न पनि कसरी भनौँ? ठिकै छ, आमालाई पनि भेट्नु पर्यो। तिमीलाई म 5 दिनको समय दिन्छु, बरु फर्कने बेलामा आमालाई पनि यतै लिएर आउनु। सुगाको घर धेरै टाढा थियो। ऊ दिउँसभर उड्यो तर ऊ घर पुग्न सकेन र बाटोमा बास बस्यो। अर्को दिन फेरि आफ्नो यात्रा सुरु गर्यो। साँझ पख घरमा पुग्यो। आमालाई भेट्यो। आमा छोरा भेट भए र धेरै खुसी भए, रमाए। सुगाले आफू राजाको घरमा रहेको र फर्कदा आमालाई पनि लिएर आउने भन्ने राजाको खबर सुनायो। तर आमाले त्यसरी अर्काको घरमा नजाने भनिन्। सुगा 2 दिन आमासँग बस्यो। अब अर्को दिन फेरि सुगा राजाको घरमा फर्कने दिन आयो। आमा सुगाले राजालाई एउटा कोसेली लिएर आई र भनी, बाबु, यो फल जहाँ पायो त्यहाँ पाइँदैन। यो फल खाएपछि बुढो मान्छे पनि जवान देखिन्छ र जवान मान्छेहरू कहिल्यै बुढो हुँदैनन्। सुगा फल लिएर राजाको दरबारतर्फ लाग्यो। जाँदा जाँदै बाटोमा रात पर्यो। सुगा एउटा रुखको हाँगोमा फल राखेर आफू सुत्यो। समय रातमा एउटा सर्प आयो र अचानक अचम्मको फल देख्यो। त्यो फललाई खाने प्रयास गर्यो। 2-4 पटक टोक्दा पनि खान नसकेपछि सर्प फर्कियो। अर्को दिन भयो। सर्प आएको कुरा सुगालाई थाहा थिएन। उसले फेरि उक्त फल लिएर राजा कहाँ गयो। जब दरबारमा पुग्यो, आफ्नै आमाले दिएको फल राजालाई दियो। राजा खानदानीमा अरूले लिएर आएको चिज विचार नगरी कसैले नखाने। फलस्वरूप राजाले मन्त्रीलाई भने, उक्त फल काटेर मन्त्री, त्यो फल काटेर कुकुरलाई देऊ त। मन्त्रीले राजाले भने अनुरूप नै गरे। फल खाने बित्तिकै कुकुर मर्यो। राजालाई रिस उठ्यो। आफूले त्यति ठुलो भरोसा गरेको सुगाले आज मार्नका लागि फल लिएर आएको भन्दै राजाले सुगालाई मारिदिए। मन्त्रीले उक्त फल बगैँचामा फालिदिए।
समय बित्दै गयो। बगैँचामा एउटा सुन्दर वृक्ष हुर्कँदै गयो। 4-5 वर्षपछि सुन्दर सुन्दर फलहरू लाग्न थाल्यो। फल खाएमा मरिन्छ भनेर कसैले पनि उक्त फलको वास्तै गरेनन्। एक दिन एउटा जोगी आयो राजाको दरबार। एक दिन एउटा बुढो जोगी राजाको दरबारमा आयो। दरबार अगाडि सुन्दर फल देखेर उसले त्यो फल माग्यो। दरबारमा काम गर्ने मान्छेले मरिन्छ भनेर दिन मानेनन्। योगीले निकै जिद्दी गरेपछि दरबारका मान्छेले एउटा फल टिपेर वृद्ध योगीलाई दिए। योगीले खान नपाएको पनि धेरै दिन भएको रहेछ। उसले त्यो फल त्यहीँ खायो। उसले के फल खाएको थियो, ऊ एक जवान र सुन्दर रूपमा प्रस्तुत भयो। यो देखेर सबै दरबारका मान्छेहरू अचम्म परे र राजालाई बोलाए। राजाले उक्त फलको बारेमा अनुसन्धान गरे। वास्तवमा त्यो फल उही सुगाले राजाको लागि ल्याइदिएको थियो। राजालाई पश्चाताप भयो। वास्तवमा सुगाले राम्रै चिज लिएर आएको रहेछ। पछि सुगाकै पिरले गर्दा राजाको मृत्यु भयो। छोराको कुरा सुनेर राजा खुसी हुँदै भने, स्याबास छोरा, राजा भनेको यस्तो हुनुपर्छ। कसैको कुरालाई विश्वास नगरी पहिले आफैले अनुसन्धान गरेर मात्रै हरेक कदम अगाडि बढाउनुपर्छ। राजाले राजकाज पनि कान्छो छोरालाई सुम्पिए अनि राज्यबाट विश्राम लिए। धन्यवाद।